असत्यको अन्धकारमाथि सत्य अनि मर्यादाको उज्यालोको प्रतीकका रूपमा मनाइने रामनवमी पर्व बुधबार मनाइएको छ। पाप मोचन गर्ने जनक सुपुत्री जानकीको मर्यादा पुरुषोत्तम श्री रामको जन्मदिनको रूपमा रामनवमी पर्व मनाइने गरिन्छ। वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले श्रद्धा भक्तिका साथ आराधना गरी रामनवमीका दिन सबेरै नुहाई धुवाई गरी शुद्ध बनी भगवान श्री रामको पूजा आराधना गर्दछन्। रामनवमीका दिन काठमाडौँ उपत्यकाको 32 पुतली, ललितपुर, भक्तपुर लगायत देशका विभिन्न स्थानका राम मन्दिरमा भक्तजनको भीड लाग्ने गर्दछ। गत वर्ष जस्तै यस वर्ष पनि कोरोना भाइरस संक्रमणको जोखिम भएकाले मन्दिर दर्शनका लागि जाँदा स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्न सरकारले सबैलाई आग्रह गरेकाले मेला भर्नेको संख्या निकै न्यून रह्यो। यसैबीच चितवनको माडी स्थित अयोध्यापुरीमा राम सीताको मूर्ति प्रतिस्थापना गरिएको छ। प्रतिस्थापनाका लागि राम सीता र लक्ष्मणको मूर्ति मंगलबार नै प्रधानमन्त्री निवास बालुवाटारबाट रथ यात्रा सहित चितवन लगिएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालको नेतृत्वको रथ यात्रा समूह देवघाटमा बास बसेको थियो। बुधबार बिहान गण्डकीमा स्नान गरी पूजा गरी चितवनको माडी स्थित अयोध्यापुरीतर्फ रथ यात्रा अघि बढाइएको थियो। राम सीताका मूर्ति बुधबार मध्याह्न 12:30 प्रतिस्थापना गरिएको हो। मूर्ति प्रतिस्थापनापछि पूजा आराधना, भजन कीर्तन लगायत कार्यक्रम पनि गरिएको थियो। प्रधानमन्त्री ओलीले गत असाढमा रामको जन्म अयोध्यापुरीमा भएको दावी गर्दै सो स्थानमा राम, सीता, लक्ष्मण र हनुमानका मूर्ति राख्ने घोषणा गरेका थिए। रामनवमीमा जनकपुर स्थित राम जानकी मन्दिरमा भव्य मेला लाग्दछ। उक्त मेलामा भारतबाट समेत हजारौं श्रद्धालु भक्तजन सहभागी भई पवित्र गंगा सागरमा स्नान गरी राम जानकी मन्दिरमा पूजा आजा गर्दछन्। रामनवमीका दिन देशभरका नदी, ताल एवं कुण्डहरूमा नित्य स्नान गरी व्रत बस्ने गरिन्छ र राम गीता पाठ गरिन्छ। साथै अध्यात्मयुक्त वाल्मीकि कृत्य भानुभक्तीय रामायण समेत वाचन गरिन्छ। राम भक्तियुक्त भजन कीर्तनका साथ रात्रि जागराम बस्ने परम्परा समेत चलिआएको छ। चैत्र शुक्ल नवमी धार्मिक, सांस्कृतिक अनि सामाजिक रूपमा वास्तवमै अत्यन्त महत्वपूर्ण छ। बुबा दशरथको आज्ञा पूरा गर्नका लागि 14 वर्षसम्म वनवास जान मुस्कुराएरै तयार हुने यिनै राम, जसको नाम अनि जीवनमा आधारित प्राचीन हिन्दू धर्म ग्रन्थ रामायण लेखिएको छ। त्रेता युगमा चैत्र शुक्ल नवमीमा जन्म लिएका राम विष्णुका अवतारको धरती लोकमा आगमनको खुसियाली राम नवमीका दिन हजारौं वर्षसम्म पनि उत्तिकै उत्साह र श्रद्धाका साथ मनाइन्छ। अहिलेसम्मको खोज अनुसन्धान अनुसार भगवान रामको जन्म ईसापूर्व 7393तिर दिनको मध्याह्न समयमा भएको थियो। वाल्मीकि पुराण अनुसार भगवान रामको जन्म 5वटा ग्रहहरू उच्च स्थानमा रहेका थिए। रामले परिवार, समाज र राज्यभित्र कायम हुनुपर्ने सबै मर्यादाको सधैँ ख्याल गरेका कारण उहाँलाई मर्यादा पुरुषोत्तम भनिएको हो। भगवान रामको राज्य पनि न्यायका लागि नमुना मानिन्छ। रामलाई वैदिक सनातन हिन्दू धर्म संस्कृतिमा सबैभन्दा धेरै बढी पूजिने भगवानका रूपमा लिइन्छ। त्यसैले पनि रामका भाइहरू भरत, लक्ष्मण र शत्रुघ्न नाम गरेका अरू 3 जना भाइहरू थिए। भरतकी माता कैकेयीले छलपूर्वक दशरथ राजालाई परिबन्धमा पारेर रामलाई 14 वर्ष वनवास पठाएकी थिइन्। तर रामका प्रिय भक्त भएका कारण भरतले पनि वनमै पुगेर रामले लगाउने चप्पललाई सिंहासनमा राखेर पुजेको किंवदन्ती छ। भगवान रामका सबैभन्दा असल साथी हनुमान हुन्। राम भक्त हनुमान रावण राज्य लंका तहस नहस बनाउने प्रमुख पात्र पनि हुन्। यस्तै राम अनि रावणको कुरा गर्दा दक्षिणी भारत लगायत श्रीलंका अनि मालदिवसम्ममा अझै पनि रावणलाई पनि राम जत्तिकै श्रद्धा मानेर पूजा गर्ने चलन छ। रामायणले समावेश नगरेको भए तापनि रावण आफै अत्यन्त ज्ञानी भएको अनि मर्यादा पुरुषोत्तम रामको हातबाट वध भएमा मात्र आफू वैकुण्ठ लोक पुग्ने भएकाले सीताको अपहरण गरी रामलाई आफूसँग युद्ध गर्न घटना रचेको भन्ने तर्कहरू पनि छन्। वैकुण्ठ निवासी भगवान विष्णुका सातौं अवतारका रूपमा श्रीरामले असत्यका प्रतिरूप रावणको दुराचार र अन्यायका विरुद्ध विजय प्राप्त गरेका थिए। अयोध्याका राजा दशरथका जेठा छोराका रूपमा जन्म लिएका रामले मिथिला पुत्री तथा राजा जनककी छोरी सीतासँग विवाह भएको थियो। राम र रावणको जन्म कुण्डली एकै प्रकारको रहेको थियो। फरक रामको कुण्डलीमा कर्कट लग्न र मेष रावणको लग्न थियो। त्यही कारण अत्याचारी रावणको वध गरी अयोध्या राज्यका रैतीहरूलाई सुख शान्ति दिएका कारण भगवान रामलाई युग पुत्रका रूपमा पुजिन्छ। सनातन धर्मका भगवान रूपी पात्रहरू राम, कृष्ण, हनुमान लगायतलाई केवल हिन्दूका सम्पत्तिका रूपमा व्याख्या गर्न थालिएको छ। तर यो कुरा ठिक होइन। भागवत गीतादेखि पुराणहरूका कुना कुनासम्म पनि हिन्दू धर्मलाई धर्मभन्दा पनि जीवन बाँच्ने शैलीका रूपमा मात्र व्याख्या गरिएको छ। सत्यपथ, धर्म अनि मानवतालाई प्रकृति प्रेमसँग एक ढिक्काका रूपमा सनातन धर्मले व्याख्या गरेको छ।